ल गाइजहरू, यो चाहिँ फर्पिङको गुम्बा हो। ल हामी चाहिँ आज पुरानो दक्षिणकाली जाने बाटोतिर लाग्दैछौँ। यो चाहिँ सरस्वती थान,
गुफा यो होइन? हजुर, माथि छ। यहाँ त्यहाँसम्म हेर्न लानु मिल्छ नि।
यो चाहिँ सरस्वती थानको गुफा। यो चाहिँ लामा भाषामा लेखिएको अक्षर। ल गाइज, हामी चाहिँ यो सरस्वती थानको गुफामा आएको छौँ। यहाँ चाहिँ अँध्यारो न अँध्यारो रहेको छ, देख्न सक्नुहुन्छ। ल यस्तो रहेको छ यो गुफा चाहिँ, यस्तो भित्र रहेको छ गुफा। ल हाम्रो दाइ पनि हुनुहुन्छ, यो कुमार दाइ होइन।
यता अलि यता यहाँबाट
ल गाइस, खोइ छोड्नु त अलिकति। ल यस्तो रहेको छ, दामी ठाउँ रहेको छ, एकचोटि घुम्नै पर्ने ठाउँ चाहिँ रहेको छ यो फर्पिङको सरस्वती थान गुफा। गाइस यो चाहिँ
एकदम मिठो, कसैले जानु।
हामी चाहिँ पुरानो दक्षिणकालीतर्फ लागिरहेछौँ। यहाँ चाहिँ फर्किरहेका टुरिस्टहरू पनि रहेका छन्, बाहिरी देशबाट आएका। अब हामी चाहिँ यहाँ पुरानो दक्षिणकाली जाने बाटो आएका छौँ। यहाँ चाहिँ दुईवटा बाटो रहेको छ, एउटा चाहिँ गुम्बाबाट छिरेर, हामी चाहिँ गुम्बाबाट छिरेर आएको छौँ। एउटा बाटो चाहिँ फर्पिङको बजारबाट बिचबाट छिरेर माथितिर जङ्गलतर्फबाट छिरेर अलिक डर लाग्दो छ, त्यहाँबाट चाहिँ नआएको हो हामी। अब हेर्न सक्नुहुन्छ, अब आउने पर्यटकहरूलाई बस्नको लागि दह्रो सुविधा पनि रहेको छ। अलि थाकेको अवस्थामा बस्नको लागि सिटहरू बस्न राखिएको छ। फोहोर फाल्नलाई उचित ठाउँ पनि रहेको छ यहाँ। फोहोर चाहिँ अन्त नफाल्नु होला भनी यहाँ फोहोर फाल्नलाई एउटा बक्स पनि राखिएको छ। अब हामी चाहिँ मासतिर लाग्यौँ।
मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएर चाहिँ छ, तैपनि उहाँले चलाउँदो रहेको चाहिँ कति मिनट लाग्छ थाहा छैन मलाई पनि।
बर्खाको मौसम भएर साथीहरू पानी पनि थोरै थोरै परिरहेको छ। अब बर्खाको टाइम भए पनि उकालो चाहिँ धेरै अत्याधिकै उकालो भएको कारण यहाँ गर्मी पनि लास्टै गर्मी भएको छ। साथीहरू अगाडि चाहिँ हुनुहुन्छ हाम्रो कुमार दाई। ल सबैले हेलो भन्नुभएको छ। ल गाइजहरू, हामी चाहिँ दोस्रो गुफा जान लागेका छौँ फर्पिङको गुम्बाको। यो चाहिँ घुमाउने सर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ गुम्बा।
परिसरभित्रबाटै जानुपर्ने
शान्त वातावरणमा रहेको छ यो गुम्बा। मुनि त होइन नि। ओ साथीहरू, यहाँ फर्पिङ बजार पनि खतरा। हेर्नुहोस्, फल फुलहरूको बोटहरू पनि देख्न सक्नुहुन्छ, यो विभिन्न बिरुवाहरू। यहाँ चाहिँ प्रवेश निषेध भनेर लेखिएको छ साथीहरू। यही हो गुफा चाहिँ, हेर्नुहोस् यही हो। खै गुफा कुन चाहिँ हो भन्नु चाहिँ यही बत्ती बाल्दै। ल गाइजहरू, फेरि उकालो आएको छ, गाह्रो छ, थाकेको अवस्था।
मित्रहरू, हामी चाहिँ अब अगाडि बढ्दैछौँ गुफा हेरेर। खासै ठुलो चाहिँ रहेनछ।
अब आइपुग्न लागिसक्यो, 15 मिनट जतिमा चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुग्नेवालामा छौँ गाइजहरू। म चाहिँ यो माथि दक्षिणकाली आएको अहिले सेकेन्ड
यताबाट पनि बाटो रहेछ त।
टाइम हो। यहाँ देख्न सक्नुहुन्छ बाटो चाहिँ टन्नै रहेको छ।
उयो माथि हेर न, त्यो ब्राइटनेस बढेको
यहाँबाट चाहिँ यहाँ पनि धेरै ठाउँहरू सिटहरू रहेका छन् गाइजहरू। यहाँबाट हामी बजारको दृश्य देख्न सक्छौँ।
यसो गरी उकालोमा डाँडामा चढिन्छ, बिचमा चाहिँ
यो चाहिँ यहाँबाट चाहिँ फर्पिङदेखि लिएर छैमले पारी ललितपुर पनि देख्न सकिन्छ थोरै थोरै।
सानो बनाएको रहेछ।
साथीहरू, यो चाहिँ फर्पिङको बजार हो। यहाँबाट चाहिँ
यहाँबाट
भन्ज्याङको गुम्बा पनि देख्न सकिन्छ। यहाँबाट देख्न त अब जुम गऱ्यो भने सगरमाथा पनि देखिन्थ्यो। अब अलिकति क्यामेराको क्वालिटी थोरै भएको कारण सगरमाथा चाहिँ अलि नदेखिने रहेछ।
माथिबाट डाँडाबाट देखिएको छ मित्रहरू।
ल गाइजहरू हेर्नुहोस् यो फर्पिङ बजारको दृश्य। यस्तो यो के को स्तूपा जस्तो के हो यो रहेको रहेछ। अनि यहाँ हेर्नुहोस्, यो यहाँ पर्यटकहरू चाहिँ धेरै आउने गर्छन्। यहाँ पर्यटकीय स्थान हो। साथीहरू देख्न सक्नुहुन्छ यस्तो बाटो छ। अहिले चाहिँ बाटो चाहिँ राम्रो बनाइदिएको छ, जङ्गलै जङ्गल रहेको छ चारैतिर, देख्न सक्नुहुन्छ। एक्लै दुक्लै चाहिँ हिँड्नलाई अलि डर लाग्दैछ, तर ग्रुपमा आउन चाहिँ लास्टै रमाइलो छ। यहाँ ग्रुपमा आउँदा चाहिँ टक्क लगाएर पिकनिक जस्तो पनि आउँदाखेरि चाहिँ लास्टै रमाइलो हुन्छ। यो यहाँ देख्न सक्नुहुन्छ, यताउति हेर्दाखेरि नै हरियाली रहेको छ, स्वच्छ वातावरणमा
पानी परेर वातावरण त एकदम राम्रो सुन्दर दृश्य देखाउँदो रहेछ। यो ठाउँमा रहेको यो
सरर हेर्न सक्नुहुन्छ। जताततै
डाँडाको नाम चाहिँ मलाई आएन।
अलि पानी परेर
माथि फर्पिङ भनेर लेखिएको डाँडा हो। यहाँ माथि चाहिँ पुरानो दक्षिणकाली रहेको छ, प्राचीन दक्षिणकाली।
होइ त्यो कति तल पनि हेर्नु, माथि पनि हेर्नु पर्यो। ओ माथि हेर्नुहोस् त गाइजहरू, ल ल ल कहाँ माथिसम्म झुन्डाएको छ यो। अब चाहिँ हामी डाँडामा आइपुग्न लाग्यौँ। अब मजाले हावा चल्छ है साथीहरू, हेर्नुहोस् त। अब चाहिँ एकछिनमा सर हावा चलेर एकछिन मनै शीतल बनाइदिन्छ यो हावाले चाहिँ।
एकचोटि त्यहाँ।
ल साथीहरू हेर्नुहोस् यो दृश्य, दामी ठाउँको दृश्य लागेको छ। पर्यटकहरू पनि गाइजहरू। हामी चाहिँ अब पुरानो दक्षिणकाली आइपुगेको अवस्था आइपुग्यौँ डेफिनेटली। यहाँ अब आइपुग्यौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ। यहाँ चाहिँ टोयलेट रहेको छ, यहाँ बाटो, यो चाहिँ गाडी आउने बाटो, यो मर्मतको लागि आवश्यक सामग्रीहरूले ल्याउनको लागि बनाएको यो बाटो हो। यो चाहिँ पुरानो दक्षिणकाली हो साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो अवस्थामा रमणीय स्थानमा रहेको छ, माथि हाइटमा रहेको छ। हेर्नलाई पनि रमणीय दृश्य रहेको छ। अब हामी चाहिँ यहाँबाट रमणीय दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ मजासँग हेर्नु सक्नुहुन्छ, पानी आइरहेको छ। एकछिन अगाडि चाहिँ यहाँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकिएको छ। यहाँ चाहिँ पानी जमेको देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ पुरानो दक्षिणकालीको मन्दिर। साथीहरू यहाँबाट चाहिँ फर्पिङ देख्न सक्नुहुन्छ। फर्पिङ चाहिँ यहीँ तल हो, यो देखिरहेको जङ्गलभन्दा मुनि। गाइजहरू यहाँ चाहिँ गुराँसको बोट पनि रहेको छ। यो चाहिँ गुराँसको बोट हो। अहिले चाहिँ गुराँस छैन साथीहरू, सिजनमा चाहिँ गुराँस पाइन्छ। यहाँ गुराँसको बोटहरू पनि रहेको छ। यहाँ पर्यटकको लागि बस्नलाई स्थानहरू रहेको छ। यहाँ मुनि वनभोज गर्नको लागि ठाउँ पनि रहेको छ। साथीहरू देख्न सक्नुहुन्छ बस्नको लागि। यहाँबाट चाहिँ उता पनि बाटो रहेको छ साथीहरू, उताबाट नि आउन सक्नुहुन्छ घुम्नलाई। देख्न सक्नुहुन्छ फुलहरू पनि रोपेर व्यवस्थित गरिएको छ स्थान। यो चाहिँ अब यहाँ बस्नको लागि पनि राम्रो व्यवस्था छ। ल साथीहरू, अब हामी चाहिँ फाइनली यहाँ पुरानो दक्षिणकाली आइपुगेको छौँ। यो चाहिँ पुरानो दक्षिणकाली हो, भर्खरै 1-2 वर्ष अगाडि मात्रै बनेको हो। यो चाहिँ पुनर्निर्माण गरिएको। ल साथीहरू, अब भित्रको दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो रहेको छ, सही दृश्य अवलोकन गर्न सक्नुहुन्छ। ठक्क यहाँ पनि देख्न सक्नुहुन्छ, यो मुनि चाहिँ खाल्टो रहेको छ।
भिडियो बनाउनु छ त? अनि दर्शन गर्ने मान्छेहरू कतिको आउनुहुन्छ त यता?
ल
ठिकै छ। मान्छे त्यति चर्चामा छैन है मन्दिर। यो भइरहेको छ, ऊ छक्क सुक्क आइरहेको छ। पहिलादेखिको होइन त यो? यो तल दक्षिणकाली हुनुभन्दा यहाँ अगाडिको हो।
गाइस, यो देख्न सक्नुहुन्छ सर साथी, यो पुरानो दक्षिणकाली।
हामी त यहीँको भएर हामीलाई थाहा छैन। मैले
सर यस्तो रहेको छ बाटो चाहिँ, यो दक्षिणकाली जाने यो दोस्रो पहिलो बाटो। सर अब पानी परेको अवस्था छ यहाँ चाहिँ साथीहरू। अब हामी चाहिँ फर्केको अवस्था, दक्षिणकाली पुरानो दक्षिणकाली गएर फर्केको गाइड्सहरू।
लगाइदिन्छ नि।
ल हेर्नुहोस्, यहाँ जङ्गल पनि यस्तो घनाघर जङ्गल छ कि साथीहरू, डर पनि लाग्छ, तर केही छैन। हाम्रो साथमा हुनुहुन्छ हाम्रो लेजेन्डरी दाई कुमार दाई, होइन, डराउनु पर्दैन के होइन। अब हामी चाहिँ फर्पिङ बजार आइपुग्नु लाग्यो।
ल साथीहरू, आज तल आइपुग्यो।
हामी गुम्बा आइपुगेको छौँ, अर्को गुम्बा।
यहाँ त मन्दिर पनि रहेछ त, मन्दिर शैलीको।
यहाँ चाहिँ फर्पिङ चाहिँ अब गुम्बै गुम्बाको सहर भन्दा नि हुन्छ। र गुम्बा चाहिँ यता हेऱ्यो नि गुम्बा, उता हेऱ्यो नि गुम्बा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि गुम्बा रहेको छ। यता हेऱ्यो भने गुम्बा, गाइस, उता हेऱ्यो भने गुम्बा रहेको छ। ल अब हामी चाहिँ फर्पिङ बजार आउन लागेको छौँ। यहाँको भ्यू चाहिँ कस्तो रहेको छ, भिडियो हेरेर कमेन्ट सब्सक्राइब गरिदिनु होला। ओहो हो, ल यहाँ चाहिँ पार्किङको व्यवस्था पनि छ।